नमस्कार। आजको विशेष नयाँ कार्यक्रममा विशेष गरिकन रहनेछ 2082 साल असार महिनाको 26 गते गुरुबारका दिनमा विशेष गरिकन गुरु पूर्णिमा विशेष दिन रहेको छ सज्जनवृन्द। त यो गुरु पूर्णिमाका दिनमा के के गर्ने, के कसरी अगाडि बढ्ने र साथमा विशेष गरिकन यस दिनमा नभुली गर्नुपर्ने कर्महरू के के रहेका छन् त, जसले जीवनमा अत्यन्त शुभ हुने गर्दछ, साक्षात् गुरुदेवको कृपा हुने गर्दछ विशेष गरिकन सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन भनेको गुरु पूर्णिमा विशेष दिन रहेको छ, अत्यन्त महत्त्वपूर्ण पावन दिन रहेको छ सज्जनवृन्द। त यो गुरु पूर्णिमाको दिनमा हजुरहरूले बिहानै उठेर अत्यन्त पवित्र तरिकाले नुहाई धुवाई शुद्ध रहने, शुद्ध वस्त्रको धारण गर्ने र साथमा आफ्ना घरमा रहेका विशेष गरिकन पाञ्चायन देवता या दीप जलाउनुहोस् या तपाईँ चाहिँ पाञ्चायन देवताको विधि विधानले पूजा गर्नुहोस्, गुरुदेवलाई स्मरण गर्नुहोस्, गुरुदेवको पूजा गर्नुहोस् र साथमा विशेष गरिकन गुरुको आशीर्वाद लिने दिन रहेको छ। श्रद्धा, भक्ति, सम्मान, गुरुहरूप्रति तपाईँको चाहिँ कृतज्ञता या तपाईँको चाहिँ प्रकट गर्ने दिन रहेको छ, क्षमा याचना गर्ने दिन रहेको छ र साथमा गुरुहरूको विशेष आशीर्वाद लिने दिन रहेको छ, एकदमै महत्त्वपूर्ण दिन रहेको छ सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन यी सातवटा कर्महरू हजुरहरूले अनिवार्य रूपमा गर्नुहोला। विशेष गरिकन पहिलो रहेको छ साक्षात् गुरुदेवको आशीर्वाद लिनु। हजुरलाई ज्ञान दिने गुरु या पढाउने गुरु या तपाईँको चाहिँ मन्त्र दान गर्ने गुरु, मन्त्र दिने गुरु, जसबाट हजुरले मन्त्र सुन्नुभएको थियो उहाँ गुरुहरूप्रति आदर सत्कार गर्ने कार्य गर्नुपर्दछ। र साथमा विशेष गरिकन भनेको जीवनमा सफलताको मूल मन्त्र गुरुको आशीर्वाद हो भनेपछि यहाँनिर विशेष गरिकन साक्षात् गुरु भएमा उहाँलाई भेट गर्ने सज्जनले। र साथमा यदि गुरु हुनुहुन्न यो संसारमा भनेपछि उहाँको तस्बिर या फोटो छ भने मनले सम्झेर भए पनि प्रणाम गर्ने, जल अर्पण गर्ने, है गुरुदेवको नाममा केही न केही चिजहरूको दान गर्ने, पुण्यादि वस्तुहरू या तपाईँको चाहिँ पुण्य प्राप्ति हुने गर्दछ दानादि कर्महरू गर्नाले। र साथमा गुरुले दिएको मन्त्रहरूको जप गर्ने कार्य गर्नु अति नै उत्तम हुने गर्दछ। र साथमा दोस्रो रहेको छ गुरु वा तपाईँको चाहिँ ज्ञानको प्रतीक वस्तुको पूजन गर्नु। गुरुले दिनुभएको ज्ञान, मन्त्र या तपाईँको चाहिँ कुनै पुस्तक या कुनै पनि त्यस्तो तत्त्व ज्ञान हजुरलाई दिनुभएको छ भने त्यसको आदर सत्कार भक्तिका साथमा गर्ने सज्जनवृन्द। पुस्तक, कलम, मन्त्र, शास्त्र या तपाईँको शिक्षा सम्बन्धी वस्तुहरूको पूजा गर्नु, ज्ञानको महत्त्व सम्झनु, यो अत्यन्त महत्त्वपूर्ण कुरा रहेको छ। र साथमा तेस्रो रहेको छ ब्राह्मण या तपाईँको चाहिँ गुरुलाई या बटुक ब्राह्मणलाई भोजन गराउनु यस दिनमा अति नै उत्तम कार्य रहेको छ, अति नै श्रेयकर कुरा रहेको सज्जनवृन्द। यस दिनमा ब्राह्मण गुरु या तपाईँको चाहिँ कोही पनि बटुकहरू या तपाईँको चाहिँ बटुक गुरुहरू या हजुरकै आफ्नै गुरुलाई पनि भोजन आदि दान दक्षिणा टीका लगाइदिने या तपाईँको चाहिँ उहाँबाट आशीर्वाद ग्रहण गर्ने, टीका लगाइ माग्ने, ढोक भेट गर्ने यस्ता प्रकारका कार्यहरू श्रद्धा भक्तिका साथमा गर्नुपर्ने हुँदछ। र साथमा विशेष गरिकन अर्को रहेको छ गुरु मन्त्र या तपाईँको चाहिँ श्रीमद् भगवत गीताको पाठ गर्नु अति उत्तम हुने गर्दछ। हजुरहरूले विशेष गरिकन जप, ध्यान, तप, गीता पाठ, वेद पाठ र अन्य शास्त्र पाठ गर्नु अत्यन्त पुण्यदायी मानिन्छ। यस दिनमा गरिएका यस्ता प्रकारका शुभ चिन्तन पाठले गर्दाखेरि विशेष पुण्यको उदय हुने गर्दछ। प्रारब्धका कैयन दोषहरू तपाईँको चाहिँ मेटिने गर्दछन्, भाग्यले साथ दिने गर्दछ, गरिएका कर्म सिद्ध रहन्छन्। र साथमा विशेष गरिकन पुरानो यहाँनिर तपाईँको चाहिँ पुरानो दोष या तपाईँको चाहिँ अभिव्यक्तिका लागि क्षमा माग्नु, क्षमा याचना गर्नु या तपाईँको चाहिँ गुरुहरूप्रति कुनै दोष बनेको थियो या बाधा व्यवधान अप्ठ्यारो बनेको थियो या सम्बन्ध खराबको स्थिति बनेको थियो भने त्यो स्थिति नबनाउनु होला। एकदमै सकारात्मक भाव राखेर, सकारात्मक सोच राखेर विशेष गरिकन गुरु या तपाईँको चाहिँ शिक्षकबाट गल्तीवश या तपाईँको कुनै मनमा त्यस्तो प्रकारको इगो, इल्युजन त्यस्तो प्रकारको बनेको थियो भनेपछि क्षमा याचना गर्नु र साथमा नयाँ सुरुवात गर्नु, सम्बन्धलाई अत्यन्त मिठास तुल्याउने कोसिस गर्नु र साथमा कुनै पनि नयाँ ज्ञानको सुरुवात गर्नका लागि पनि आजको दिन अत्यन्त महत्त्वपूर्ण रहेको छ सज्जनवृन्द। यो दिनमा नयाँ पुस्तक या नयाँ कोर्स जो स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि अध्ययन का लागि तपाईँको चाहिँ योग र तपाईँको चाहिँ ध्यान साधना सुरु गर्नका लागि पनि अति नै उत्तम हुने गर्दछ। कुनै पनि मेडिटेसन, ध्यान या तपाईँको चाहिँ कुनै पनि मन्त्र जप सुरु गर्नका लागि पनि अत्यन्त उत्तम मानिन्छ यस दिनमा सज्जनवृन्द। र साथमा जति पनि व्यक्तित्वहरू सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट, कृपया कमेन्ट बक्समा जय गुरुदेव लेख्न नभुल्नुहोला र साथमा ओम गुरवे नमः लेख्न पनि सक्नुहुनेछ।
र साथमा यस दिनमा दान पुण्यादि कर्महरू गर्नु, दान, अन्न, वस्त्र, जल या तपाईँको चाहिँ आवश्यक सामग्रीहरू, धर्मको अनुभूति गर्नु अत्यन्त उत्तम हुने गर्दछ। गरिब या तपाईँको चाहिँ विद्यार्थीहरूलाई सहयोग गर्नु या पुस्तकको दान गर्नाले पनि हाम्रो बुद्धि विवेकमा सकारात्मक भाव, सकारात्मक परिणाम हुने गर्दछ। माता सरस्वतीको कृपा, व्यासको कृपा हुने गर्दछ। र साथमा विशेष मन्त्र रहेको छ यस दिनमा गुरुहरूको अगाडि गएर विशेष गरिकन आफ्नो हृदयबाट, अन्तस्करणबाट गुरुलाई विशेष पूजा गर्ने दिन रहेको छ सज्जनवृन्द। यदि गुरु हुनुहुन्छ भने अत्यन्त सत्कारका साथमा हजुरले गुरुको पूजा गर्नु, गुरुलाई टीका लगाइदिनु, त्यसपछिबाट गुरुबाट पनि आफूले टीका लगाउनु, टीका ग्रहण गर्नु, आशीर्वाद लिनु, गुरुलाई फुलको माला अर्पण गरिदिनु या तपाईँको चाहिँ कुनै वस्त्रहरूको दान गरिदिनु अत्यन्त उत्तम हुने गर्दछ। गुरुहरूको ज्ञान तपाईँको चाहिँ श्रवण गर्नु या तपाईँको चाहिँ कुनै पनि त्यस्ता धार्मिक ग्रन्थहरूको श्रवण गर्नु, एकै श्लोक भए पनि तपाईँको चाहिँ सुन्नु अत्यन्त उत्तम पावन गति लिने गर्दछ यस्तो कार्यहरूले। र साथमा विशेष गरिकन भनेको अर्को रहेको छ महत्त्वपूर्ण कुरा, हजुरहरूले फुल लिएर गुरुको चरणमा तपाईँको चाहिँ ढोक गर्नु, नमन टक्र्याउनु। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः। यसरीकन गुरुलाई नमन टक्र्याउनु सज्जनवृन्द। र साथमा विशेष गरिकन आफ्नो मनमा रहेको दुविधा, मनमा रहेको कुनै पनि कुरा गुरुको अगाडि निसङ्कोच व्यक्त गर्नु है। गुरुबाट उपदेश लिनु, गुरुबाट ज्ञान ग्रहण गर्नु र गुरुले दिएको सत्मार्गलाई पालन गर्नु अत्यन्त उत्तम हुने गर्दछ। यस दिनमा नभुलिकन हजुरले यी कार्यहरू गर्नुहोला, जसले आत्मा, मन, मस्तिष्क यी सबै कुराहरूलाई शुद्ध परिशुद्ध तुल्याउने कार्य गर्दछ। गुरुले दिएको मन्त्रको जप गर्नु। अहिले त तपाईँको चाहिँ धेरै स्थितिमा व्रतबन्ध गर्यो, त्यसपछिबाट मन्त्र जप छैन। व्रतबन्ध गर्यो आज, व्रतबन्ध गरिसकेपछिबाट उपनयन संस्कार गरिसकेपछि मन्त्र जप गर्न छोडिदियो, त्यो कार्य गर्न हुँदैन है। त्यसले जीवनमा काहीँ न काहीँ कुनै न कुनै पलमा गएर दुःख त अवश्य पनि दिन्छ सज्जनले। त यहाँनिर विशेष गरिकन यदि त्यस्तो सिचुएसन भइराखेका व्यक्तित्वहरूले पनि, त्यस्तो परिस्थिति भइराखेका व्यक्तित्वहरूले पनि आज गुरु पूर्णिमाका दिनबाट हजुरहरूले एउटा नियम बनाउनुहोस्। गुरुले दिएको मन्त्रलाई प्रत्येक दिन जप, पूजा पाठ गर्नुहोस्, आराधना गर्नुहोस्, उपासना गर्नुहोस्, अत्यन्त उत्तम हुने गर्दछ। र गायत्रीको ध्यान चिन्तन पनि अति नै श्रेयकर रहेको छ। सन्ध्या उपासना, सन्ध्या विधि, पूजापाठ, अर्चना गर्नु अति नै उत्तम हुने गर्दछ, जसले भाग्यमा अति नै शुभ हुने गर्दछ सज्जनले। र साथमा यस दिनमा गरिब दुखी व्यक्तित्वहरूलाई केही न केही सेवा, दान, भक्ति पूर्वक गर्नाले सूर्यादि नवै ग्रहहरूको पनि शुभ फल मिल्ने गर्दछ। साक्षात् ज्ञानका देवता भगवती माता सरस्वतीको कृपा र साथमा व्यासको कृपा पनि हुने गर्दछ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः शिवाय, हर हर महादेव।